यो राजनीतिक परिदृश्य हेर्दै जाने हो भने राष्ट्रवादी शक्तिको रूपमा रहेका इन्स्टिट्युसनहरू कमजोर भए र प्रजातान्त्रिक मूल्य र मान्यतासँग जोडिएका चाहिने डेमोक्रेटिक इन्स्टिट्युसनहरू कम्प्लिटली एउटा ड्यामेज भएको स्थिति छ। देश राजनीतिक सङ्क्रमण र हरेक आर्थिक सङ्क्रमण, अराजकता र एक किसिमको चाहिने हिंसात्मक भड्काउवादतिर मुलुक अगाडि बढेको स्थिति देखिन्छ अहिले। तर यसलाई चाहिँ रोक्नको निमित्त अब नेपालमा राष्ट्रवादी शक्तिको रूपमा हिजो लोकतन्त्रवादी शक्तिहरू को हुने त? राष्ट्रवादी शक्ति नेपाली काङ्ग्रेस हुने कि राष्ट्रवादी शक्ति, नेकपा एमाले हुने, नेकपा माओवादी केन्द्र हुने कि अरू दल हुने भन्ने प्रश्न उहाँहरूसँग थियो। सँगसँगै राष्ट्रवादी शक्ति गणतन्त्र हुने कि सङ्घीयता हुने कि भन्ने कुरा थियो। त्यो भएको हुनाले सङ्घीयता, गणतन्त्र, लोकतान्त्रिक व्यवस्थाभित्र राष्ट्रवादी शक्ति कमजोर भएको कारणले गर्दाखेरि देशको आन्तरिक सुरक्षा, देशको परराष्ट्र नीति, फरेन पोलिसी र सेक्युरिटी पोलिसी अहिले कम्प्लिटली रूपमा अहिले चाहिँ हाइजेक भएको स्थिति छ। त्यो भएको हुनाले यो अस्थिर स्तरको राजनीतिमा विस्थापित भएका राजनीतिक दलहरू जेनजी मुभमेन्टबाट जुन एउटा नयाँ किसिमको एउटा भ्याकुम सिर्जना भएको छ, अस्थिरता सिर्जना भएको छ, त्यो अस्थिरताभित्र राजनीतिक दलहरू प्यासिभ भएको स्थिति छ। र जेनजी, जसले जेनजीको नामबाट आन्दोलन गरे, जेनजी विद्रोहबाट, जेनजी रिभोल्युसनबाट अगाडि आएको मुभमेन्ट हो यो। कम्प्लिटली रूपमा तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै भत्केको स्थिति छ, संविधान नरहेको स्थिति छ, संविधान चाहिँ भेन्टिलेटरमा छ, व्यवस्था पनि नभएको स्थिति पनि छ, सरकार संविधानभन्दा बाहिरबाट बनेको स्थिति छ भने देश त अन्यल स्थिति सिर्जना भएको छ। यो अन्यल स्थिति सिर्जनालाई व्यवस्थापन गर्नुको निमित्त विस्थापित भएका राजनीतिक दलहरू, नेपाली कङ्ग्रेस जस्तै नेपाली काङ्ग्रेसभित्र अब लोकतान्त्रिक व्यवस्थामा राष्ट्रवादी शक्ति कमजोर भएको हुनाले, राष्ट्रिय एकता कायम गर्नुपर्ने भएको हुनाले नेपाली काङ्ग्रेसभित्र पनि हिजो बीपीको प्रजातान्त्रिक समाजवादको व्याख्या राष्ट्रिय राजनीतिक दलसँग अहिलेको जो जेनजी सरकारले संवाद गर्ने संवाद गरेको छैन, संवाद विहीनता नै छ भने शीर्ष नेतृत्वसँग कुरा गर्न सक्ने स्थिति छैन भन्ने कुरा सामान्य प्रधानमन्त्रीको छ। तर पनि केही नेताहरूसँग कुरा गरिरहनु भएको छ, संवादमा हुनुहुन्छ। एकातिर चाहिँ नेकपा एमाले का अध्यक्ष पूर्व प्रधानमन्त्री र नेकपा एमाले निर्णय गर्यो चुनाव सम्भव छैन, संसद पुनर्स्थापनाको मुद्दा एकातिर छ, हामी संसद पुनर्स्थापनाको मुद्दा लिएर अगाडि जानुपर्छ भन्ने लाइन उहाँहरूको छ। एकातिर नेपाली कङ्ग्रेसभित्र संवैधानिक राजतन्त्र बहुदलीय प्रजातान्त्रिक व्यवस्थाभित्र हेड अफ the स्टेटको रूपमा राष्ट्र संस्थालाई राख्ने र जनताको अधिकार डेमोक्रेटिक पार्टीहरूले भित्रले पार्लियामेन्ट्री डेमोक्रेसीबाट एक्सर्साइज गरेर अगाडि जाने सम्भावना नेपाली कङ्ग्रेसभित्र पनि बढेको छ। अन्ततोगतो नेपाली काङ्ग्रेसले त्यही नै गर्छ भन्ने मेरो चाहिँ विश्लेषण छ। त्यसैले नेकपा एमाले पनि त्यही लाइनमा आउन सक्छ जस्तो देखिन्छ। भने एकातिर अब यो वाम गठबन्धन नै हिजो वाम गठबन्धनको जुन एउटा चाहिँ हिजो सम्मेलन गरे, उहाँहरूको के देखिरहेको छु भन्दाखेरि जो जेनजी मुभमेन्टबाट सुशीला सरकार बनेको छ त्यो सरकारबाट उहाँहरू झस्किनु भएको जस्तो लाग्छ मलाई, होइन? नेकपा माओवादी केन्द्रले त आफूलाई चाहिँ के अरे चाहिँ जनवाद स्थापना गर्छु भनेर 17,000को बलिदानीबाट आएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था गुमेको स्थिति छ अहिले। सबैभन्दा मारमा अहिले पुष्पकमल दाहाल हुनुहुन्छ, होइन? त्यो बलिदानीबाट ल्याएको चाहिँ लोकतान्त्रिक व्यवस्था अहिले ड्यामेज भयो, जेनजीको मुभमेन्टबाट ड्यामेज किन भयो त भने आफ्नै कारणले भयो भन्ने कुरा नेकपा माओवादी केन्द्रले पनि बुझ्नुपर्छ। त्यसको हविगत अहिले नेकपा माओवादी केन्द्र कता कताबाट विलयन भएर अगाडि गइरहेछ, त्यसको पनि कुनै ठेगाना छैन।
अब त माओवादीलाई खोज्नु पर्ने बेला आयो भनिरहेका छन् नि।
हो, खोज्नुपर्ने स्थिति आएको छ। त्यो भएको हुनाले फेरि माओवादीभित्र पनि दुईटा धार देखिएको छ। माओवादीलाई समर्पण गर्नु हुँदैन, माओवादी एउटा चाहिँ जनताको चाहिँ एउटा चाहिँ त्यो प्रतिनिधिको रूपमा जनताले एउटा चाहिँ रिभोल्युसनबाट आएको एउटा व्यवस्थाको संरक्षण गर्ने पार्टी माओवादी पनि हो, संविधान सभाबाट संविधान बनाएको पार्टी, यसलाई चाहिँ विलयन गर्नु हुँदैन भनेर प्रचण्ड लाइनबाट टाढा रहनुपर्छ भन्ने शक्तिहरू पनि नेकपा माओवादी केन्द्रमा छ। त्यो भएको हुनाले माओवादी केन्द्रमा दुईटा धार भएको हुनाले नै नेकपा माओवादी केन्द्र अहिले विलीन भएर गएको स्थिति छ, होइन? दलहरू यसरी चाहिँ आफूलाई कसरी चाहिँ एउटा अहिलेको मूल पोलिटिकल स्ट्रिमबाट अगाडि आउने भन्ने हिसाबमा उहाँहरू विभिन्न किसिमका हत्कण्डा, विभिन्न किसिमका के अरे चाहिँ क्रियाकलाप गरिरहनु भएको छ। तर ती क्रियाकलापहरूभित्र पनि उहाँहरूमा अझै मैले देखिरहेको छैन राष्ट्र सङ्कटमा छ, हामीहरू यसरी विस्थापित भएका छौँ, हाम्रा के अरे निवासहरू ध्वस्त भएका छन्, हामीमाथि आर्थिक हिनामिनाको आरोप लागिरहेको छ। त्योबाट पनि कति पनि चाहिँ सबक नसिकिकन मेरो गोरुको 12 टक्का भन्ने हिसाबबाट अझ पनि उहाँहरू चाहिँ के अरे चाहिँ यो राजनीतिमा के अरे बिचौलिया, माफिया, दलाल पुँजीवादको दलाल प्रवृत्तिबाट अगाडि बढेर अझै पनि विदेशीको एजेन्ट बनेर विदेशीको चाहिँ भू राजनीतिसँग सरोकार राखेर भू राजनीतिको चाहिँ माध्यमबाट हामीले कार्य गरेर अझ पनि हामी चाहिँ के गर्नुपर्छ भन्ने दम्ब छ। त्यो दम्बबाट माथि उठेर राष्ट्रिय सहमतिको आधारमा सहमति सहकारी एकताको भावबाट सबै दल एक ठाउँमा आएर राष्ट्रिय एकता कसरी मजबुत हुन सक्छ। अहिले संविधान छैन, अहिले चुनाव भए चुनावको घोषणा गरिएको छ, चुनाव हुन्छ कि हुँदैन भनेर जनतामा के अरे चाहिँ जनतामै चाहिँ एउटा चाहिँ सन्तास फैलिएको छ भने नेताहरू त विस्थापित भएको स्थिति छ, उनीहरू डराइरहेको स्थिति छ। त्यो भएको हुनाले हो त्यो एकता हो, त्यो एकतालाई होइन, प्रचण्डले पार्टीभित्र एकताको विषय होइन।
एकता गर्दैछ नि त, देख्नु भएन उसले प्रचण्डले गरे
अहिले नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन ल्याएर नेतृत्व चयन गर्ने व्यवस्था होइन यो।
9 दललाई एकै ठाउँ ल्याइदियो प्रचण्डले।
नेकपा एमाले पनि त्यस्तै होइन हो। त्यो भएकाले यो पुष्पकमल दाहालजीको विषयमा तपाईँको मिडियाबाट म
अब काङ्ग्रेस र एमाले त बाँकी रहने होइन र? काङ्ग्रेस एमाले अब के अरे रासोपा राप्रपा।
के भन्न चाहन्छु भने पोलिटिकल पार्टीहरूलाई अहिलेको जनताको जनाक्रोशको बोली तपाईँको मिडियाबाट मैले बोल्नु पर्यो। हो, पोलिटिकल पार्टीको आफ्नै इतिहास छ, आफ्नै कन्ट्रिब्युसन छ, उहाँले ल्याएको लोकतन्त्र व्यवस्थाभित्र हामी छौँ, मैले बारम्बार भन्दै गरेको छु। उहाँको सम्मान छ, सद्भाव छ, तर सम्मान र सद्भावलाई उहाँले स्थापित के अरे चाहिँ सम्मान र सद्भावको डिग्निटी आचरणलाई चाहिँ बलियो नबनाइकन त्यो सम्मान र संस्कार संस्कृतिलाई चाहिँ उहाँले तिलाञ्जली दिने काम उहाँको चाहिँ व्यक्तिगत महत्वाकांक्षा रूपमा उहाँले, व्यक्तिगत महत्वाकांक्षा रूपमा उहाँले जुन देशलाई बन्दगी बनाउने काम गर्नुभयो त्यो उहाँको अभिश्राप थियो। त्यो अभिश्रापबाट उहाँले पाठ सिकेर ए हामीले गल्ती गऱ्यौँ, हामीले लोकतान्त्रिक व्यवस्था ल्यायौँ, जनतालाई जागरण त गरायौँ, तर जनताको अवस्थामा सुधार गर्ने कामहरू हामीले गरेनौँ र हामीले हाम्रा लागि मात्रै गऱ्यौँ, लोकतन्त्र हाम्रो लागि मात्रै थियो भन्ने कुरा अहिले जेनजी मुभमेन्टबाट चाहिँ प्रमाणित गर्यो नि अहिले भन्ने कुरा उहाँलाई सबक त छ नि, त्यो सिक्नु पर्यो। त्यहाँबाट नयाँ पाठ सिकेर उहाँले अहिले चाहिँ राजनीति दलभन्दा पनि माथि उठेर राष्ट्र बचाउनको निमित्त राष्ट्र खलबलिएको छ। उहाँले भनिसक्यो संविधान छैन अहिले, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छैन अहिले, कम्प्लिटली ड्यामेज भएको छ, संविधान एउटा कोमामा छ भनेर भेन्टिलेटर लगाएर राखेको स्थिति छ। यो बेलामा राष्ट्रिय एकता कायम गर्नुको निमित्त के गर्दा राम्रो हुन्छ? संवाद थालनी गरौँ, राष्ट्र संस्थासहितको प्रजातान्त्रिक व्यवस्थामा नै एउटा जान सकिन्छ भन्ने एउटा संवादको थालनी गरौँ न। गणतान्त्रिक व्यवस्थाभित्र पनि हेड अफ the स्टेटको रूपमा राष्ट्रवादी शक्ति अहिले राष्ट्रसत्ता नै हो, राष्ट्रसत्तालाई राखेर हामी नयाँ तरिकाले जान सकिन्छ भन्ने संवाद सुरु गर्नुपर्छ।
मेरो भनाइ पनि यही नै थियो कि किन मौन छन्, किन मौन छन्?
त्यो संवाद थालनी गर्ने बेलामा
जस्तै अहिले काङ्ग्रेसका शङ्कर भण्डारी जेनजी पुस्ता र राजसंस्था सहितको त्रिपक्षीय समझदारीबाट देशलाई निकास ल्याउन सकिन्छ, नत्र चाहिँ न पार्टी रहन्छ न देश रहन्छ भन्ने जस्तो एउटा अभिव्यक्तिहरू अथवा तीन बुँदे माग चाहिँ उहाँको छ। काङ्ग्रेसले सुन्छ कि सुन्ला कि नसुन्ला, अथवा काङ्ग्रेसका सभापतिले सुन्ने कि नसुन्ने कुरा चाहिँ
अब मेरो विशुद्ध एउटा विश्लेषण के हो भने सबै पार्टीको बारेमा म यो विषयमा कुरा गर्न के अरे चाहिँ तपाईँहरूलाई चाहिँ राख्छु। नेपाली कङ्ग्रेसको आफ्नै इतिहास छ, आफूलाई ठुलो पार्टी, लार्जेस्ट पार्टीको रूपमा लेख्छ र उसले चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातान्त्रिक व्यवस्थाबाट नै अगाडि जानुपर्छ, पार्लियामेन्ट्री डेमोक्रेसी, मोनार्की एन्ड डेमोक्रेसीसँग हिँडेर जानुपर्छ भन्ने ध्येयका साथ नेपाली काङ्ग्रेस स्थापना नेपाली काङ्ग्रेसले आफ्ना कार्यहरू आरम्भ गरिदिएको छ। विगत इतिहास छँदैछ र बिचको पिरियडमा 12 बुँदे समझदारी गर्दाखेरि आफ्नो जुन राष्ट्रिय
काङ्ग्रेसले पनि घात गरेकै हो, स्वीकार्नुपर्छ।
एकतालाई कमजोर बनाउने गरिकन राष्ट्रिय जनआकांक्षाको विरुद्धमा गरिकन जुन 12 बुँदे समझदारी हिंसा र हत्याको राजनीति बोकेको माओवादीलाई 12 बुँदे समझदारीबाट शान्तिमय तरिकाले अगाडि बढाउनुपर्छ भनेर आफ्नो पार्टीको घोषणापत्रबाट राष्ट्र संस्थालाई चाहिँ उसले चाहिँ सम्मानजनक तरिकाले बाहिर गर्यो। त्यो उसको लागि अभिश्राप थियो भन्ने कुरो नेपाली कङ्ग्रेस जनहरूले भनिरहेको स्थिति छ अहिले। नेपाली कङ्ग्रेसले हिजो विश्वेश्वर प्रसाद कोइराला 2015 सालमा बहुमतको प्रधानमन्त्रीलाई राजाले कु गरेर हटाएको प्रधानमन्त्रीले निर्वाचनमा गर्दाखेरि राष्ट्रवादी शक्तिको राष्ट्रसत्तासहित प्रजातान्त्रिक व्यवस्थामा अगाडि जानुपर्छ, बरु म राजा र प्रजातन्त्रको घाँटी सँगै जोडेर जानुपर्छ भन्ने ध्येयका साथ नेपाली काङ्ग्रेस अगाडि आएको पार्टी हो नि त। व्यक्ति राष्ट्रसत्ताभित्र व्यक्ति जो पनि हुन सक्छ, शासकहरू खराब थिए, हिजोका खराब थियो होलान्, तर शासन पद्धति भनेको राष्ट्रवादी हो भन्ने कुरा त नेपाली काङ्ग्रेसले बुझेको थियो होला नि। तर उसले केही कारणले गर्दाखेरि उसले चाहिँ राष्ट्रसत्तालाई अन्डरमाइन गरेर अगाडि बढ्यो। अहिले राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रसत्तालाई सम्झिने काम गरिरहेको छ, नेपाली काङ्ग्रेसले राम्रो काम गरिरहेको छ जस्तो मलाई लाग्छ।
नेपाली काङ्ग्रेसले राम्रो काम गरेको छ होइन?
नेपाली कङ्ग्रेसले बीपीको प्रजातान्त्रिक व्यवस्था होइन, नेपाली कङ्ग्रेसले यो
नेपाली काङ्ग्रेस फेरि अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले किन साइड लाग्नको कारण चाहिँ के, किन साइड लागिरहेछन्?
होइन,
कार्यवाहक सभापति चाहिँ पूर्णबहादुर खड्कालाई दिएर उनी साइड लागे, तर पूर्णबहादुर खड्का मौन छन्।
होइन, म यो नेपाली काङ्ग्रेसको बारेमा नेपाली काङ्ग्रेसकै प्रवक्ताको रूपमा म आफूलाई तपाईँको मिडियाबाट भन्न खोजिरहेको होइन। म नेकपा एमालेको प्रवक्ता होइन, सबै कसैको पनि प्रवक्ता होइन। म विशुद्ध स्वतन्त्र राजनीति विश्लेषक, प्रजातान्त्रिक विचार भएको स्वतन्त्र राजनीति विश्लेषकको रूपमा जनताको बोली के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको बारेमा मैले बोलेको छु, मैले बुझेको छु नेपाली काङ्ग्रेसको, मैले नेकपा एमालेको कुरा बुझेको छु, नेकपा माओवादी बुझेको छु, नयाँ जन्मेका पार्टीहरू अहिले रवि के अरे तपाईँको दुर्गा प्रसाईदेखि लिएर रवि लामिछाने, बालेनदेखि लिएर जाने तपाईँको सुदन राईका कुराहरू पनि हामीले बुझेका छौँ, अध्ययन गरेका छौँ, बुझेका छौँ। त्यो बारेमा जानेको कुराहरू तपाईँको मिडियाबाट भन्न पाउनु चाहिँ एउटा चाहिँ मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार हो, त्यही हिसाबले म भन्न चाहन्छु। नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादबाट मुनाक हटाएर अगाडि बढ्यो, त्यसको परिणाम नेपाली काङ्ग्रेस यो भोग्यो। आज उसका अध्यक्ष जेनजी मुभमेन्टबाट घाइते हुनुभएको छ, उपचार गरिरहनु भएको छ, गरिरहनु भएको छ। उहाँको कामना गर्न चाहन्छु, स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
उपचार गर्न गएका हुन् कि उनी साइड लागेका हुन् भनाइ छ क्या यहाँ?
ठिक छ, साइड यस्तो छ, म त्यहाँ बुझ्दैन, मैले त्यतातिर म जान चाहँदैन। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सिङ्गापुरमा उपचार गर्न जानुभएको छ। नेपालको राजनीतिमा कुनै नेता बाहिर गइहाल्यो भने शङ्का गर्ने परिस्थिति छ। म पनि शङ्का गर्छु, यसमा शङ्काको सुविधा प्रशस्त छ।
होइन, यो अवस्थामा त
उपचार गर्न जानुभएको छ, उपचारको निम्ति त्यहाँ विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय दिग्गज नेतृत्वहरू नेताहरूसँग संवाद होला, हुनसक्छ। अब कसरी जान सकिन्छ भन्ने हुनसक्छ। मैले बुझेअनुसार
यसको मतलब उनी चाहिँ उतैबाट सेटिङ मिलाएर आउँछन् होइन त?
मैले बुझेअनुसार चाहिँ मैले चाहिँ मेरो भ्रमले मेरो बुझेअनुसार उहाँले उपचार गर्न जानुभएको छ र उपचार सँगसँगै उहाँले चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो पूर्ववत स्थिति सिर्जना गरेर संवैधानिक राजतन्त्र सहितको प्रजातान्त्रिक व्यवस्थाबाट अगाडि लैजाने र सबै पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, रवि लामिछाने, त्यसपछि आएर चाहिँ दुर्गा प्रसाईदेखि लिएर जेनजी भाइ बहिनीहरू अट्ने एउटा चाहिँ व्यवस्था, त्यही व्यवस्थाबाट अगाडि बढेर आफ्नै नेतृत्वमा संसद पुनर्स्थापना गर्न आएर संविधान संशोधन गरेर अगाडि जाने के अरे तयारीका साथ लाग्नु भएको हुन पनि सक्छ, हुन पनि सक्छ।
भित्रभित्रै
शङ्काको सुविधा गर्न त्यो हुन पनि सक्छ, असम्भव पनि छैन, असम्भव पनि छैन।
पैसा जति छँदैछ होइन।
संसद छँदैछ, संसद पुनर्स्थापना हुने स्थिति सिर्जना भयो भने सबै राजनीतिक दल एक ठाउँमा आउनै पर्छ, आउनुको विकल्पै छैन। सबै राजनीतिक दलहरू राष्ट्र के तपाईँको चाहिँ राष्ट्रियता, नेपालको अखण्डता, सार्वभौमसत्ता, अखण्डतामाथि गम्भीर प्रश्न सिर्जना भएको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपालको चाहिँ सुरक्षा नीति र चाहिँ परराष्ट्र नीतिमा गम्भीर चाहिँ एउटा चाहिँ आघात सिर्जना गर्ने कामहरू क्याप्चर गरिरहेको स्थिति छ। यो बेलामा सबै शक्तिहरू एक ठाउँमा नआएर, सबै शक्ति एक ठाउँमा नआएर आफ्नो राष्ट्रिय साझा धारणा के हुन सक्छ? सबैभन्दा पहिला राष्ट्र रहेको दलहरू रहने भए, राष्ट्र नै नरहने स्थिति भयो भने काङ्ग्रेस, एमाले, माओवादी अरू दल किन रहन सक्छन्?
अब अघि मैले भनिहालेँ यो दलहरू
तपाईँले दुर्गा प्रसाईको अभियान, दुर्गा प्रसाईले गरेको अभियान मैले भन्न खोजेँ, मैले तपाईँको दावाका साथ भन्न चाहन्छु, राष्ट्रिय सुरक्षा, नेपालको परराष्ट्र नीति, नेपालको सुरक्षा नीतिमै नै हाइजेक गरेको स्थितिमा राष्ट्र बचाउनको निमित्त राजासहितको प्रजातान्त्रिक व्यवस्थाको माध्यमबाट अगाडि आउनुपर्छ भनेर अभियान थालनी गर्नुभएको छ दुर्गा प्रसाईले। त्यसलाई चाहिँ नराम्रो भन्नु किन सकिन्छ?
सरकारले वार्तामा बोलाइरहेको छ, लिखित पत्र पनि बुझाइसक्यो, पठायो पत्र, लिखित पत्र पठायो।
दुर्गा प्रसाईले ठिक छ, दुर्गा प्रसाईले
अब दुर्गा प्रसाई पनि केही लोभ लालचमा फस्ने हुन् कि भन्ने डर छ क्या जनतालाई। अझै पनि एउटा थोरै आशा भने दुर्गा प्रसाईसँग थियो। अब दुर्गा प्रसाईलाई सरकारले अब वार्तामा बोलाइसके पछाडि कतै बिक्ने पिक्यो हुन् कि, अथवा जनताले अहिले एउटा अभिभावकको रूपमा राजा चाहिरहेछन्, दुर्गा प्रसाईलाई साथ दिइरहेका छन्, दुर्गा प्रसाई पनि बिग्दिएपछि जनता बिचल्ली हुने हुन् कि अथवा फेरि जेनजी जस्तै फेरि पुनः विद्रोह हुने हो कि भन्ने त्यो डर छ कि।
होइन, दुर्गा प्रसाई यस्तो छ। अब दुर्गा प्रसाईको कुरा के छ भने उनले चाहिँ जनआकाङ्क्षा, जनताका चाहिँ मागहरू लिएर आउनु भएको छ उहाँले। एउटा कुरा ऊ ग्राउन्ड रियालिटी मैले भने नि, उहाँको चाहिँ अभियान भनेको ग्राउन्ड रियालिटी। उहाँले अभियान गर्नुभएको अभियान भनेको के हो भने सबैभन्दा पहिले राष्ट्र बच्नु पर्यो भन्नु खोजेको। राष्ट्र अहिले छिन्न भिन्न ध्वस्त छ, रुइरहेको अवस्था छ भने यो रुइरहेको राष्ट्रमा, संविधानविहीन अवस्थाको राष्ट्र छ अवस्थामा पार्टीहरूले आफ्नो पार्टीको डम्फु बजाएर मुलुक बच्न सक्छ भने
म थोरै रोकेँ दुर्गा प्रसाईलाई कसरी हेऱ्यो भने नि अहिले जनताले फेरि आशंका गर्न थाले कि होइन, सबै नेताले देशै बनाउँछु भनेर गएको होइनन् हुन् नि, भोलि त्यही भुमरीमा दुर्गा प्रसाई फस्यो भने
शङ्का यस्तो छ। दुर्गा प्रसाई शङ्का गर्ने हामी नेपाली यस्तो छ, यो शङ्काको सुविधा प्रशस्त छ। दुर्गा प्रसाईले चाहिँ हामीले दुर्गा प्रसाईलाई हामीले देवत्वकरणै गरे होइन, उहाँका राम्रा गुणहरूको बारेमा हामीले प्रशंसा गरे हौँ, राम्रो अभियानको बारेमा प्रशंसा गरे हौँ। उहाँ भोलि चाहिँ बिक्नुहुन्छ अथवा खरिद बिक्रीमा हुनुहुन्छ भन्ने कुरा त शङ्का गर्ने ठाउँ छ। तर हामी चाहन्छौँ राष्ट्र बनाउने हो अभियानमा साँच्चै नै उहाँहरू आउनु भएको हो, आएको अभियानका 80% मागहरू उहाँको ठिक छन्, त्यो दामादा नगर्नुहोस् भन्ने हाम्रो कामना हो।
त्योमा दायाँ बायाँ गरेर जनतालाई धोका दिने काम गर्नुभयो भने त उहाँ स्वयं त्यही जनताबाट तिरस्कृत हुने अवस्था त पक्कै पनि होला। त्यो भएको हुनाले उहाँ पनि आफूलाई सुधारेर, आफूलाई परिमार्जित गरेर सबैको चाहिँ सहकार्य एकताको भावनाबाट अगाडि लिएर जाने अवस्था सिर्जना भयो भने दुर्गा प्रसाईले जुन अभि राष्ट्र बचाउ भन्ने अभियान, धर्म बचाउ, संस्कृति बचाउ, हामी राष्ट्र रहे पो हामी रहन्छु, होइन भने हामी यहाँ दल के कुरा गर्नुहुन्छ, राष्ट्र रहेन भने दल के काम भयो? दलहरूले चाहिँ विभिन्न किसिमका चाहिने अहिले चाहिँ तिगडमबाज बजाइरहनु भएको छ। पुष्पकमल दाहालले चाहिँ 9 वाम घटकको एकीकरण गरेर आफूलाई शक्तिशाली कम्युनिस्ट बनाउने अभियानमा उहाँ लागिरहनु भएको छ। उहाँकै कम्युनिस्ट के जनयुद्ध लडेका जाने योद्धाहरूले उहाँको विरोध गरिरहेको स्थिति छ। त्यो किन गर्ने उहाँले? त्यो सबै छोड्नुहोस्। अहिले राष्ट्र बचाउनको निमित्त सहमति, सहकार्य, एकताबाट सबै दलहरू, सबै सङ्घ सङ्गठनहरू एक ठाउँमा आएर पहिला राष्ट्र बचाउने काममा अगाडि लागौँ। राष्ट्र बचिसकेपछि अनि दलीय हिसाबले पार्लियामेन्ट्री डेमोक्रेसी सिस्टम अथवा उहाँले शासकीय स्वरूप कस्तो राख्ने, के राख्ने भन्ने कुरो जनतामा गएर त्यसको परीक्षण मार्फत मात्रै उहाँले गर्ने कुरा होला नि। काम कुरो एकातिर कुलो बानी ठिमीतिर गरेर अझ पनि मुलुकलाई बन्धकी बनाउने काम गर्नुभयो भने हामीले काङ्ग्रेस एमाले माओवादीलाई शङ्का गऱ्यौँ, रवि लामिछानेलाई शङ्का गऱ्यौँ, अदालती कारबाही के न्यायिक कारबाहीमा हुनुहुन्छ। दुर्गा प्रसाईले पनि यो अभियान जुन नेपाली जनताको सोभरेन्टीको लागि उहाँले गरिरहेको अभियानमा कसैले चाहिँ नि उहाँलाई चाहिँ हाइज्याक गर्ने स्थिति छ भने त्यसको प्रेरणा, त्यसको चाहिँ भागीदार त उहाँ स्वयं हुनुहुन्छ नि। त्यसो नगर्नुहोस् भन्न चाहन्छु म। दलहरूलाई पनि तपाईँहरू हिजो के राम्रो काम गर्दा गर्दा पनि नराम्रो परिणाम तपाईँले देखाउनु भयो, त्यसको स्वाद, त्यसको परिणाम प्राप्त गरिसक्नुभयो। अब पनि सचेर आएर मुलुकको मूल पोलिटिकल मेन स्ट्रिममा आएर सबैको एकताको माध्यमबाट, संवाद, सहमति र सहकार्यको माध्यमबाट एउटा दीर्घकालीन सोचका साथ अगाडि बढ्ने एउटा अभियानबाट अगाडि आयो भने जनताले आश गर्ने ठाउँहरू छन्। अनि चुनाव हुन सक्छ सक्दैन भन्ने कुरा हुन्छ। अनि दलले आफ्नो आन्तरिक होमवर्क गर्नुपर्छ। जेनजी भाइ बहिनीहरूले पनि दल खोलेर फ्रेस म्यान्डेट लिएर पार्लियामेन्टमा छिर्ने कामहरू गर्नुपर्छ भने सबैका मागहरू चाहिएको छन्। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसका नेताले जुन उहाँको चाहिँ पार्टीको बैठकमा राखेको एजेन्डाहरूमा मलाई लाग्छ उहाँको पार्टीको चाहिँ बीपीको असली कार्यकर्ता हो जस्तो मलाई लाग्छ, राष्ट्रवादी व्यक्तित्व हो जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले त्यो मलाई जायज छ। त्यसै गरेर नेकपा एमाले पनि राष्ट्रियताको सवालमा, राष्ट्रवादको सवालमा जुन सामान्य प्रधानमन्त्रीले चाहिँ तपाईँको कान्तिपुर टेलिभिजनको फाइसाइडमा बोलिरहनु भएको छ, पूर्व प्रधानमन्त्रीले बोलिरहनु भएको छ, हिजोको जेनजी घटनामा के भएको थियो, कसरी मिसप्लेस भयो, कसरी यसमा भयो भन्ने कुरा प्रश्न त बाहिर आइरहेको स्थिति छ। उहाँले पनि सोच विचार गर्नु पर्यो राष्ट्रको पक्षमा, होइन? त्यसै गरेर नेकपा माओवादी केन्द्र मैले भनिसकेँ, उहाँ कम्प्लिटली त्यो छोड्नुहोस्, त्यो तिग्रमवादको राजनीति छोड्नुहोस्। प्रचण्ड जता गए पनि शक्तिशाली नै हुन्छु भन्ने हिसाबले उहाँ जाने, केपी ओली पनि जता म शक्ति के अरे चाहिँ सम्पन्न हुँ, जनताले मलाई चाहिँ जसरी पनि पत्याउँछु भन्ने हिसाबले जाने, शेरबहादुर देउवाले पनि त्यो गर्ने, यी सबै कुराहरू छोडेर राष्ट्र बनाउनको निमित्त, राष्ट्रिय एकता कायम गर्नको निमित्त, नेसनल युनिटीलाई एक ठाउँमा राख्नको निमित्त आफ्ना आफ्ना दलका चाहिँ डम्फु बजाउने काम एक कदम पछाडि राख्नुहोस्। राष्ट्र बचाउने, संविधान व्यवस्थालाई चाहिँ नयाँ परिमार्जित गरेर व्यवस्था कस्तो ल्याउने, नयाँ संविधान कसरी बनाउने, सबैको एउटा चाहिँ ढोका खोलेर एक कदम अगाडि आउने कामहरू गर्नुहोस् न, अनि मात्र राष्ट्रमा चाहिँ। होइन भने तपाईँका तिग्रमवादप्रति, तपाईँका चाहिँ क्रियाकलापप्रति नेपाली जनता वाक्क दिक्क छन्, एउटा त्यो वाक्क दिक्क छन्। त्यही भएको हुनाले त्यसको परिणाम तपाईँले भोग्नु भएको होला। अझ पनि तपाईँले चाहिँ त्यसलाई सबकको रूपमा नसिकेर मेरो गुरुको 12 टक्का गर्ने स्थिति सिर्जना भएर देशको चाहिँ राष्ट्रिय एकतालाई खतरा पार्ने स्थिति सिर्जना भयो भने ती जनताले पुनः चाहिँ त्यसको भागीदार बनाउन सक्ने सम्भावना पनि त्यतिकै देखिन्छ। त्यो भएको हुनाले त्योबाट टाढा रहेर मुलुक बनाउनुतिर अगाडि लाग्नुहोस्। अब सरकारको कुरा गर्नुभएको छ तपाईँले चाहिँ सुशीला सरकारको, यसको वैधतामाथि प्रश्न छ भन्ने भनिसके, तर पनि संविधानलाई ट्र्याकमा ल्याउने हो, यही संविधानलाई परिमार्जित गरेर नयाँ किसिमको व्यवस्था ल्याएर अगाडि जाने हो भने पनि सबै दलहरूसँग सबै सक्छ, जस्तै दुर्गा प्रसाईले बोलाएको छ, त्यसरी बालेन पर्दा पछाडिबाट बालेनले पनि यो राजनीतिलाई हेरिरहनु भएको छ भने बालेन पनि अगाडि आउनु पर्यो। रवि लामिछाने चाहिँ छाने अहिले चाहिँ कानुनी हिरासतमा हुनुहुन्छ, उहाँको पार्टीले पनि त्यही सोच विचार गर्नु पर्यो।
होइन, पार्टीले गर्नु पर्यो कि राज्यले गर्नु पर्यो?
भनेपछि यी कुराहरू सम्भावना आउँदैन।
अहिले जुन अहिले रवि लामिछानेको जुन अहिले होइन जनताको माग अनुरूप सरकारले हेर्नुपर्ने होइन।
अहिले राज्यले आह्वान गरेर पार्टीले पनि त्यही हिसाबले अगाडि जानु पर्यो।
रवि लामिछानेको त अहिले माग त एकदम बढ्दो छ। अहिले रविबाट के अझै पनि आशा गरेका छन् जनताले?
होइन, यस्तो
अब यो देश बन्ने सम्भव भने रविबाट मात्रै छ भनेर भनिरहेका छन् जनताले।
छ। अब रवि लामिछाने, मैले तपाईँलाई यो रवि लामिछाने कहाँ उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ र उहाँको पार्टी छँदैछ, उहाँको पार्टीले के गर्यो, कसरी गर्यो, कहाँ गरिरहेछ, के गरिरहेछ, कस्तो किसिमको चाहिँ बाधा अड्चन आउनु छ जनताले बुझिसकेका छ।
राज्यले सुन्नुपर्छ कि पर्दैन? यहाँ त पार्टीसँग छैन, यहाँ त व्यक्तिलाई हेरिरहेका छन् क्या, व्यक्तिसँग छ क्या, यहाँ पार्टीसँग छैन।
व्यक्ति रवि लामिछाने, त्यही त भने रवि लामिछानेको देवत्वकरण रवि लामिछानेको पार्टीले गर्यो र त्यही भएर रवि लामिछाने कानुनी न्यायिक हिरासतमा हुनुहुन्छ।
यहाँ
त्यसै गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल हिजो हुनुहुन्थ्यो, अहिले नयाँ पार्टीको संयोजक हुनुभएको छ। उहाँले पनि राम्रा नराम्रा कामहरू के गर्नुभएको छ जनताले प्रत्यक्ष देख्नेछन्। झनै सम्भावना, झनै चुनौतीको सम्भावनाको चाहिँ एउटा भारी बोकिरहनु भएको छ पुष्पकमल दाहालजीले। नेपाली जनता, मैले भने नि त्यो उहाँलाई थाहा होला, उहाँले अब कसरी गर्ने भन्ने कुरा होला, उहाँलाई पनि देवत्वकरण गर्नु जरुरी छैन। त्यसै गरी नेकपा एमालेका अध्यक्षले चाहिँ एउटा को नेतृत्वमा भएको बेलामा जेनजी मुभमेन्ट भयो, उहाँ विस्थापित भएर जानुहुन्छ, उहाँले पनि आफ्नो अहङ्कार छोडेर नयाँ तरिकाबाट कसरी जान सकिन्छ भन्ने संवादको ढोका खुला गर्नुपर्छ। त्यसै गरी नेपाली काङ्ग्रेसका अध्यक्ष, नेपाली सबैलाई भन्दैछु, सबैको आफ्नो अहङ्कारको परिणाम त भोगेन उहाँहरूले।
भन्नुहोस् न, रवि लामिछाने अहङ्कारी?
नेकपा एमाले भोगिरहेछ, नेपाली कङ्ग्रेसले भोगिरहेछ, माओवादी केन्द्रले भोगिरहेछ, रवि लामिछानेले भोगिरहेछन्। अब दुर्गा प्रसाई र चाहिँ अलिकति तपाईँको यो बालेनको कुरा आइरहेछ, हर्क साम्पाङको कुरा आइरहेछ, उहाँले पनि जनताको जनआकाङ्क्षाको काम गर्ने हो भने
एकछिन, रवि लामिछाने निर्दोष हुन् भनेर भनेका छन् जनताले। जनताले चाँडो न्याय देऊ रवि लामिछानेलाई भनेर भनेका छन्। उनले देवत्वकरण गरेका छैनन् क्या?
होइन। यस्तो रवि लामिछाने अहिले विवादित उसमा आउनु भएको छ होइन, उहाँलाई जेनजी मुभमेन्ट आउनु भएको छ, ल्याइएको थियो, त्यो सत्य तथ्य अन्वेषण र उसको चाहिँ फाइन्ड आउट त्यहाँबाट होला, त्यो त्यतातिर म चाहँदैन।
विवादित आउनु भएको छ कि ल्याइएको?
रवि लामिछाने पनि अहिले जुन किसिमको उहाँले चाहिँ अब देवत्वकरण गर्नु उहाँको पार्टी छैन, उहाँको छैन, उहाँलाई चाहिँ न्यायालयले जे गर्छ जस्तो गर्छ त्यसमा भन्नुपर्ने कुरा आउँछ, कुरा नगरौँ। अब रह्यो दुर्गा प्रसाईको कुरा। तपाईँले दुर्गा प्रसाईले चाहिँ सरकारले वार्तामा बोलायो, ठिक कुरो हो। सरकार यदि वार्ता गर्न चाहन्छ, मैले भनिसकेको छु, सरकार यदि वार्ता गर्न चाहन्छ, दुर्गा प्रसाईलाई जुन मङ्सिर 7 गतेको जुन एउटा चाहिँ मोमेन्ट शान्तिपूर्ण तरिकाको आन्दोलनको घोषणा गर्नुभएको छ, त्यो नहोस्, त्यो नगर्नुहोस्, वार्ताबाट आउँ र सबभन्दा गरौँ भन्ने हिसाब आउने हो भने वार्तामा बनाउनु पर्छ, दुर्गा प्रसाईले बनाउनु पर्छ, उसका मागहरूलाई पनि राज्यले सम्बोधन गर्नु पर्यो होइन।
लिखित पत्र नै बुझाइसक्यो, वार्तामा बोलाइसक्यो, लिखित पत्र बुझाइसक्यो।
हिजो तपाईँको 40 सूत्रीय मागहरू राखेर चाहिँ नेकपा माओवादीको यता जङ्गलमा गयो होइन, आज स्थिति के भयो आज? त्यसै गरी दुर्गा प्रसाईले पनि आफ्नो सम्मानजनक तरिकाले जनताका जन आकाङ्क्षा अनुसारको के अरे चाहिँ मागहरू लिएर जानुभएको छ, त्यो सम्बोधन गर्नुहोस् राज्यले। गर्न सक्दैन भने स्थिति के हुन सक्छ? त्यो पछाडि सबै तरिका के अरे एङ्गलबाट हरेक के अरे चाहिँ प्रकृतिका तपाईँका एजेन्डाहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई कसरी चाहिँ एउटा चाहिँ एक ठाउँमा ल्याएर राष्ट्रिय एजेन्डा बनाउन सकिन्छ, जनताको एजेन्डा बनाउन सकिन्छ भन्ने हिसाबमा जान सक्यो भने अनि त्यसपछि चुनावको कुरा आउँछ। अब देशको स्थिति अस्थिर छ, अशान्ति छ, देश चाहिँ भोग र रोगले एउटा सुतिरहेको स्थिति छ।
पहिला जनताको माग पुरा गरौँ, त्यस पछाडि चुनावमा जाउँ।
अनि जनतालाई, ती जनताहरूलाई चाहिँ जनताहरूको चाहिँ मागहरूलाई सम्बोधन नगरिकन जबरजस्ती तरिकाले चुनावमा जानुपर्छ, चुनावमा जानुपर्छ, चुनावमा नयाँ म्यान्डेट, फ्रेस म्यान्डेट आउँछ भन्ने हिसाबले जबरजस्ती गराइने चुनावले सही परिणाम ल्याउँदैन र जनता अझै चाहिँ तपाईँको 20 वर्ष ब्याक भयौँ, अझै चाहिँ 20 वर्ष पछाडि ब्याक हुने स्थिति अबको राजनीतिले नगरोस् भन्ने म तपाईँको मिडियाबाट कामना गर्न चाहन्छु। त्यो भएको हुनाले जेनजीका सही माग थिए।
होइन, अझै पनि 4 महिना बाँकी छ क्या, अझै पनि केही आशा गर्ने ठाउँ छ जनताले यो सरकारबाट?
यस्तो छ, यो सरकारबाट आशा गर्ने ठाउँ भनेको के हो भने, अब जनताले अब आशा गर्ने ठाउँ भनेको के हो भने जनताको जनअक्षाको कदर गर्नुपर्छ भन्ने हो। त्यो भनेको नयाँ संविधान बनाएर अगाडि जानु पर्यो, अन्तरिम नयाँ संविधान बनाउने। यही सरकारले राजनीतिक दलहरूलाई फेरि दललाई बाहेक गरेर आउन सम्भव असम्भव छ। दलीय व्यवस्थामा दललाई अन्डरमाइन गरेर जेनजी त्यसपछि आएर अरू आन्दोलन भनेर मात्रै भएन, यो जेनजी मुभमेन्टभित्र पनि दलका भाइ बहिनीहरू थिए। पर्दा पछाडिबाट सबै पार्टीका कार्यकर्ताले विध्वंस मचाए। म त 24 गतेको आन्दोलन विध्वंस आन्दोलन भन्छु, त्यो नेपालको इतिहासले कहिले पनि भुल्नेवाला छैन। त्यसको सत्य तथ्य छानबिन गर्नुपर्छ। र हिजो हामीले 17 वर्ष तपाईँको यहीँनिर एउटा अलिकति टपिक, इम्पोर्टेन्ट टपिक तपाईँलाई भन्न चाहन्छु। 10 वर्ष युद्धबाट हामी 17,000 मान्छेहरू के अरे गुमाएका थियौँ, कैयौँ बेपत्ता भएका थिए, घाइते अङ्गभङ्ग भएका थिए। तिनीहरूको आत्मा छैन अहिले, तिनीहरूका परिवारले न्याय पाएका छैन।
कैयौँ चाहिँ जनताहरू चाहिँ थाकथलो छोडेर दिएर चाहिँ अर्को ठाउँमा बसाइसराई गर्नुपर्ने स्थिति सिर्जना, विस्थापित भएर बस्नुपर्ने स्थिति थिएको थियो। भने त्यो बेलाको चाहिँ द्वन्द्वको चाहिँ एउटा सत्य तथ्य छानबिन नगरिकन नगरेर अर्को द्वन्द्व जुन भयो त्यो द्वन्द्वले चाहिँ झनै 24 गतेको चाहिँ तपाईँको 23 गते त घाली लाग्दो हो, त्यो भाइ बहिनीहरूलाई जुन हत्या गर्यो त्यसको चाहिँ निन्दनीय छ। 24 गतेको जो आतङ्ककारी गतिविधि भन्छु म, 24 गतेको आततायी गतिविधि छ, जनधनको चाहिँ क्षति गर्ने, राष्ट्रिय सम्पत्ति ध्वस्त गर्ने, नेपालको चाहिँ व्यवस्था नै मारिदिने काम जुन गर्यो भने नयाँ व्यवस्था ल्याइदिए भयो नि त, नयाँ व्यवस्था ल्याएर आउनु पर्यो भन्ने स्थिति सिर्जना गराइदिए भइहाल्यो नि त त्यो जेनजी भाइहरूले हो भने। होइन भने देशलाई नयाँ खोज्नु पर्यो, अब लाग्नु पर्यो।
व्यवस्था नयाँ नै खोजेका हुन् क्या।
कस्तो व्यवस्था ल्याउने, के ल्याउने, कसरी ल्याउने, दलीय व्यवस्थालाई पनि दललाई पनि अन्डरमाइन नगरेर अगाडि कसरी सहमति सहकार्यको माध्यमबाट अगाडि बढाउन सकिने भन्ने हिसाबबाट आउनु पर्यो नि।
खोइ त जनता यही भ्रममा छन् क्या भने व्यवस्था परिवर्तन गर्न चाहेका थिए भए पनि, तर अझ पनि जनताको माग छ जुन यो अहिलेको सरकारले पुरा गर्न सकेन भनाइ छ क्या। यो सरकारले कामै गर्न सकेन।
छैन, सक्दैन। अब यो सरकारले सक्दैन। किन सक्दैन भन्नुहुन्छ भन्दाखेरि अब राजनीतिक दलहरू दुईटा ध्रुवमा आइसके। एउटा ध्रुव के छ भने कम्प्लिटली रूपमा यो संविधान त सिद्धिएको छ, अब अहिले चुनाव जबरजस्ती तरिकाले चुनावमा गएर भए पनि त्यो पुरानो संविधानलाई बचाएर राख्नुपर्छ भन्ने अलिकति चाहिने रेड रिपब्लिकनहरू के अरे चाहिँ त्यो अभियानलाई त्यसको नेतृत्व पुष्पकमल अहिले देखियो एउटा पक्ष। अर्को पक्ष यतातिर के देखिरहेको छु भने जेनजी भाइ बहिनीहरू, रवि लामिछाने, दुर्गा प्रसाई, एकातिर एमाले र चाहिने काङ्ग्रेस, एमाले र काङ्ग्रेसको जुन एउटा उहाँले चाहिँ निर्णय गरिसक्नु भएको छैन, उहाँको के देखिरहेको छु भने सबै खालको अट्ने सक्ने। अझै त नेपाली काङ्ग्रेसले म भन्न चाहन्छु, नेकपा एमाले भन्न चाहन्छु, तपाईँ ठुला दुईटा विचार, प्रिन्सिपल, सिद्धान्त बोकेर आएको पार्टी हो, तपाईँले पनि राष्ट्रवादी शक्तिको रूपमा को कोलाई लिएर के अरे चाहिँ मूल पोलिटिकल स्ट्रिमबाट बाहिर गएका सङ्घ संस्थाहरूलाई पनि एकै ठाउँमा ल्याएर संवाद थालनी गर्ने अभियान तपाईँले गर्नुहोस् न बरु। उहाँले गर्ने सम्भावना देखिरहेको छु मैले एउटा एङ्गलबाट। यो दुईटा ध्रुवीकरणबाट गएको अहिलेको राजनीतिक परिस्थितिले अनि सुशीला श्रीमानको के अरे चाहिँ तपाईँको चाहिँ एउटा प्रधानमन्त्रीत्वमा अहिले मैले घटी भरोसा देखेको छु। किनकि उहाँ त्यो सरकारले गर्ने एक्टिभिटीहरूमा त्यो सरकारले गरेका एक्टिभिटीले प्रश्न पारिरहेको छ। त्यो भएको हुनाले यो सरकारले पनि जेनजीको भावना अनुसार काम गर्न सकेन, सक्दैन। जेनजीको नाम लिएर चाहिँ फेन्जीहरूले शासन गरिरहेछन्। ल भन्नुहोस्, जेनजी भाइ बहिनीहरूको के अरे चाहिँ सरकार हो भनेर नाम लिएर फेन्जीहरू जो जेनजीले परिकल्पना गरेका चाहिँ असली जेनजीले चाहिँ परिकल्पना गरेको चाहिँ एउटा मोमेन्टको चाहिँ उद्देश्य पूर्ति नगर्न सक्ने चाहिँ सरकार छ अहिले देखिरहेछ। त्यसले अर्कै तरिकाबाट काम गरिरहेको जस्तो देखिरहेको छ। त्यो भएको हुनाले सरकार एकातिर छ, राजनीतिक दल एकातिर छन्, अभियानकर्ता एकातिर छन् भने देश त मुठभेडको स्थितिमा जान सक्छ। यो मुठभेडको स्थितिबाट बाहिर जान नदिनको निमित्त काङ्ग्रेस, एमाले, माओवादी सबै दलहरू एक ठाउँमा आउनुपर्छ। मैले बारम्बार भनेको छु, काङ्ग्रेस, एमाले, माओवादी भित्र अहिले तपाईँको के देखिरहेको छ भने पार्टीमा को नेतृत्वमा जाने भन्ने कुरा देखिरहेको छ। त्यो गलत कुरा होइन। बेमौसमको बाजा बजाइरहनु भएको छैन पार्टीहरूले। त्यो बेमौसमको बाजा बजाउनु बन्द गरेर राष्ट्र जलेको अवस्थामा एक ठाउँमा आउने को शक्तिले उहाँलाई रोकेको छ? ल भनिदिनुहोस् त, तपाईँलाई म प्रश्न गरिरहेको छु। त्यो भएको हुनाले त्यतातिर ध्यान नजाने अनि राष्ट्र हामी बनाउँछु, ठुलो पार्टी बनाउँछु, या बनाउँछु भनेर अझ पनि हाइपोथेटिकल कामहरू गरिरहनु भएको छ दलले। मैले दललाई गाली गरे होइन, दलले गरेका कामहरू, दलले गरेको चाहिँ गरेको कन्ट्रिब्युसनलाई सम्मान गर्दै हामी यहाँसम्म पुगेका छौँ। जति गर्नुपर्ने कामहरू उहाँले नगर्नु भएको कारणले गर्दाखेरि उहाँ विस्थापित हुनुभएको छ। अझ पनि सिद्धिने कि पुनर्जन्म लिएर चाहिँ मुलुकको राष्ट्रियता अखण्डतालाई कायम गर्ने, बलियो बनाएर अगाडि जाने भन्ने चाहिँ यक्ष प्रश्न यी दलहरूसँग छ भन्ने मेरो चाहिँ ठोकुवा हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि करेन्ट इस्युमा मेरा विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद। नमस्कार।